निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शकवृन्दहरू। यतिखेर हामी बहुप्रतीक्षित एवं राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याकमा छौँ। निजगढ काठमाडौँ फास्ट ट्र्याकको यो निजगढ स्थित 0 किलोमिटरमा रहेका छौँ र यहाँ बसेर हामीले यो फास्ट ट्र्याक अभियन्ताका रूपमा रहनुभएका फास्ट ट्र्याक एयरपोर्ट निर्माण मूल व्यवस्थापन तथा सरोकार समितिका संयोजक रविराज दङ्गालसँग कुराकानी गर्न गइरहेका छौँ, जो यो फास्ट ट्र्याक निर्माणका निम्ति लामो समय सङ्घर्षमा रहनुभयो। उहाँको नेतृत्वमा यहाँ यही ठाउँबाट पैदल यात्रा 4 दिनको यात्रा तय गर्दै काठमाडौँसम्म पैदल यात्रा र यही ठाउँमा रिले अनसन लगायतका विभिन्न रचनात्मक सङ्घर्षका कार्यक्रमहरू उहाँले सञ्चालन गर्नुभएको थियो। उहाँहरूले सञ्चालन गरिसकेको कार्यक्रमपछि यो आयोजना अगाडि बढेको छ। यो आयोजना बढिरहँदाखेरिको अवस्थामा उहाँहरू कतिको उत्साहित हुनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। रविजीलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले सङ्घर्ष गर्नुभयो र यो आयोजना अगाडि बढेको छ, कस्तो अनुभूति गरिरहनु भएको छ?
यो त विशेष त नेपालकै राष्ट्रिय गौरवको आयोजना, जुन तराई र काठमाडौँ बिचको एउटा सम्बन्ध जोडिने आयोजना यो बनिरहँदाखेरि जो कोही नेपालीलाई पनि एउटा सुखद र सकारात्मक ढङ्गले सोच्नुभएको छ र एउटा अपेक्षा पनि समयमै बन्छ भन्ने छ। यसले आम नेपाली जनताहरू, विकासप्रेमी जनसमुदायहरू र राजनीति गर्ने नेतृत्वगणका नेतृत्वका साथीहरू पनि यो आयोजना समयमै सम्पन्न हुन्छ भन्ने कुरामा धेरै खुसी छन्।
जस्तो यो आयोजना अगाडि बढिरहँदाखेरि 6 लेन अथवा 4 लेन भन्ने खालको बहस पनि चलिरहेको थियो। तपाईँहरूले चाहिँ यो बाटो 6 लेन बनिरहन्छ, बन्नुपर्छ भन्ने खालको पनि आवाज उठाउनु भएको थियो। त्यो खालको चाहिँ भएको छ कि छैन, के छ?
हामीले अहिले पनि यो अहिले डिपिआर जुन नेपाल सरकारलाई दिइसकेको भन्ने कुरा छ, सकेसम्म यो 6 लेनको बाटो बन्नुपर्छ, किनकि यसले पचासौँ वर्ष पछाडिको भविष्यलाई हेरेर पनि अहिले 4 लेनको जुन कुरा आइरहेको छ, यसलाई सकेसम्म बरु 4 लेनमै गाडीहरूको आवतजावत भए तापनि यसको कटिङ फिलिङ लगायतका कामहरू चाहिँ 6 लेनमा भइदियो भनेदेखि यो बाटोको सान्दर्भिकता र महत्त्व पनि दीर्घकालसम्म रहिरहन्छ भन्दै हामीले पटक पटक सम्बन्धित पक्षहरूसँग ताकेता पनि गऱ्यौँ र पहल पनि गऱ्यौँ, डेलिगेसन पनि गयौँ। तर अहिले कता कता यसको डिपिआरहरू चाहिँ सेनाले नलिसकेको कन्डिसनमा चाहिँ 6 लेन छ कि 4 लेन छ, अहिले गर्वकै कुरा छ, अपेक्षा छ यो 6 लेन बन्छ र बन्नुपर्छ।
यो खास गरी यो बाटो निर्माणको जिम्मेवारी नेपाली सेनाले प्राप्त गरेको छ। उनीहरूको कामलाई चाहिँ तपाईँहरूले कतिको नजिकबाट हेर्नु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
यो चाहिँ 2074 साल साउन 29 गते नेपाल सरकारले क्याबिनेटबाटै जुन यहाँ चाहिँ 2074 साल जेठ 14 गते शिलान्यास भयो, त्यसको 74 साल साउन 29 गते नेपाल सरकारले चाहिँ 4 वर्षभित्रमा यो बाटो सम्पन्न गर्नको निमित्त नेपाली सेनालाई दिइसके पछाडि हामी अन्य विकास निर्माणको पाटो हेरिरहँदाखेरि यो चाहिँ एउटा द्रुत गतिमै भएको मान्नुपर्छ। समय सीमा 1-2 वर्ष तलमाथि भए तापनि यो बाटो आयोजना चाहिँ जुन नेपाली सेनाले जुन रफ्तारमा गरेको छ, मलाई लाग्छ नेपाली सेनाको आफ्नो एउटा गौरव छ, नेपाली सेनाको एउटा इज्जत छ, सम्मान छ, त्यसलाई आँच नआउने गरी आर्थिक मितव्ययिता अपनाउँदै र समयमै सम्पन्न गर्छ भन्नेमा हामी अहिलेको कामको स्पिड हेरेर चाहिँ विश्वस्त छौँ। यसलाई सम्पूर्ण जनसमुदाय र राजनीतिक दल सरकारले पनि सहयोग गर्नुपर्छ।
जस्तो यो फास्ट ट्र्याक आयोजना बनिरहँदा यसबाट प्रभावित क्षेत्रको लागि यो आयोजनाले गर्नुपर्ने लगानी हुन्छ, त्यसतर्फ चाहिँ आयोजनाले ध्यान दिएको छ कि छैन, तपाईँहरूको भनाइ के छ?
हजुर, यो विशेष चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको विकास निर्माण भएको कारणले गर्दाखेरि कुनै पनि विकास निर्माणको प्रभावित क्षेत्रमा सम्बन्धित जुन विकास निर्माणमा छुट्याइएको रकमबाट केही पर्सेन्ट लगानी गर्नुपर्ने हो। यसको निजगढदेखि जस्तो तपाईँको खोकनासम्मको जनसमुदायहरू जो निजगढको प्रभावित यहाँ बकिया खोला छ, यसको तटबन्धन, यहाँको शैक्षिकदेखि लिएर विभिन्न किसिमको सुधारात्मक कार्यक्रमहरू लगायत मकवानपुरको विभिन्न स्थानमा प्रभावित क्षेत्र, ललितपुरको विभिन्न प्रभावित क्षेत्रमा चाहिँ गर्नुपर्छ भनेर हामीले एकचोटि ध्यानाकर्षण पत्र नेपाली सेना सम्बन्धित सरकारवाला टिमहरू र यहाँ विभिन्न समयमा आउने अनुगमन समितिहरूलाई पनि दिइसकेका छौँ। यो लाग्छ यो यत्रो राष्ट्रिय गौरवको आयोजना बनिरहँदाखेरि सरकार र सम्बन्धित पक्ष ती वरिपरि रहेका प्रभावित क्षेत्रको विकास निर्माणलाई पनि ध्यान नदिकन अगाडि बढ्न सक्दैनन्। र अब मैले सुनेको छु यसको वृक्षारोपण, यसको कटाई अनुसारको कति रोप्नुपर्ने हो, त्यसको लागि नेपाली सेनाले नर्सरी पनि राखिसकेको छ, विभिन्न ठाउँमा प्लान्टेसनको तयारी पनि गरिरहेको छ। अब हामीसँग पनि छिट्टै समन्वय गर्छ। सँगसँगै यहाँको भौतिक विकास र यहाँको शैक्षिक स्तरको लागि पनि सम्बन्धित पक्षले समयमै ध्यान दियोस् भन्ने हामी चाहिँ यही मिडिया मार्फत पनि जानकारी गराउन चाहन्छौँ र सचेत गराउन चाहन्छौँ।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। निजगढ डट कमलाई तपाईँहरू र यो सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
तिम्रो खिच।
मेरो मोबाइलमा स्पेस आएको छ, योबाट आएको।
मेरोबाट फेरि सेन्ड हुँदैन। मेरोबाट सेन्ड हुँदैन।
मेसेन्जरमा जाँदैन।
मेसेजमा जान्छ, मेसेन्जरमा पठाइदिन्छु म।
आज दर्शकवृन्दहरू, हामी यतिखेर बहुप्रतीक्षित एवं निजगढ काठमाडौँ फास्ट ट्र्याकमा छौँ र यो फास्ट ट्र्याक आयोजनाभित्र के के निर्माण हुँदैछ भन्ने कुराको हामी पछिल्लो जानकारीसहित तपाईँहरूको बिचमा आएका छौँ। हामी तपाईँलाई यहाँ देखाउँदैछौँ यो फास्ट ट्र्याकभित्र एउटा यस्तो चिज बन्दैछ जो नेपालको लागि नौलो पनि हुनसक्छ। हो, आफैमा यो आयोजना नौलो छ, नयाँ छ, यो भित्र बन्दै गरेका संरचना पनि नयाँ छन्।
आदरणीय दर्शकवृन्दहरू, हामी फास्ट ट्र्याकमा छौँ र फास्ट ट्र्याकमा के भइरहेको छ भन्ने बारेमा हामी तपाईँलाई जानकारी गराइरहने क्रममा यतिखेर भने हामी यो आयोजनाभित्र बनेको पहिलो पुल देखाउँदैछौँ। यहाँ पुल निर्माण भएको छ। अस्थायी रूपमा यो तयार गरेको पुललाई बेली ब्रिज भनिन्छ। यो बेली ब्रिज निर्माणको क्रममा यो खास गरी निजगढ खण्डमा यो 0 किलोमिटरबाट करिब 8 किलोमिटरको बिचमा रहेको यो ठाउँमा बेली ब्रिज निर्माण भएको छ र यो पुल खास गरी यो बग्दै गरेको खोला र पारी जान पर्ने अवस्थालाई निर्माण कार्यलाई सहज होस् भन्ने उद्देश्यले निर्माण गरिएको छ। यो बकैया खोला हो, होइन त? बकैया, यो बकैया खोला हो र बकैया खोलामाथि यो निर्माण भइरहेको पुल हामी तपाईँलाई देखाउँदैछौँ। यिनीहरूले ठ्याक्कै पत्रकारहरू आउँदैछ। पहिला त्यतातिर खिच्नु, बन्दै गरेको काम गरिरहेको खिच्नु। भित्रभित्र काम गरेर खिच्नु। यो म्युजिक बन्द गर्न, म्युजिक बन्द गर्न, म्युजिक
ए म्युजिक बन्द गर, बन्द गर।
कपिराइट त्यही हान्छ फेरि। एक सेकेन्डको भिडियो हालेको कपिराइट दियो लोको। अस्ति नै उहाँ हिउँ खेलेको यार, उता गएर है गाडी गीत बजिरहेको रहेछ। यस्तो राम्रो भिडियो डिलिट गरिदिएँ मैले। ये ठेक्का में मिला है उसको कि आप लोग मजदूर से है कि कैसे आया है
वो हम लोग को तो ये जैसे मंथली है, महीने का।
मालूम नहीं। ए
जो हम लोग का कॉन्ट्रैक्टर है ना, कॉन्ट्रैक्टर तो इधर नहीं
कॉन्ट्रैक्टर कौन है?
तो कोलकाता में नेताजी।
रहता है ना। इंडिया का। हाँ, इंडिया का
इंडिया।
ए उनको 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 कितना पुल मिला है
इधर नहीं रहता।
उनको टोटल इधर मान लीजिए 20%।
उनको? इसमें तो 100 आसपास का पुल है। ये तो बेली ब्रिज बोलते हैं ना,
हाँ, इसको बेली ब्रिज है।
हाँ, बेली ब्रिज।
उनको मिला पुल मिला है कि बेली ब्रिज? अब छोड्यो, अब अगाडि मान्छे नदेख्ने गरी यता यहाँबाट। आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर फास्ट ट्र्याकको निर्माणाधीन पुलमा छौँ र यो पुल निर्माण कार्य कसरी अगाडि बढिरहेको छ, यसको विशेषता के छ भन्ने कुरा हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यो बेली ब्रिज हो र बेली ब्रिज निर्माणको कार्य हामी अघि तपाईँलाई भिडियोमा पनि देखाएका छौँ। निर्माण कार्यमा मजदुरहरू जुटिरहेका छन्। खास गरी यो आयोजनाभित्र 20वटा यस्ता बेली ब्रिजको ठेक्का लागिसकेको छ र त्यो ठेक्का भारतको एउटा कम्पनीले हात पारिसकेपछि यतिखेर यो आयोजनाभित्र 20वटा यस्ता बेली ब्रिजहरू निर्माणको क्रममा रहेको सोही निर्माण पक्षले हामीलाई जानकारी गराएको छ। यो आयोजनाभित्र करिब 100वटा हाराहारीमा पुलहरू निर्माण हुनेछ र त्योभन्दा अगाडि पक्की पुलहरू निर्माणभन्दा अगाडि नै यस्ता बेली ब्रिजहरू निर्माण हुनेछ, जो निर्माण कार्यलाई सहज हुनका लागि निर्माण सामग्रीहरू ओसार पसार गर्ने उद्देश्यले एक पटकमा एउटा मात्र गाडी छिर्ने गरी यो बेली ब्रिज निर्माण भएको छ। बेली ब्रिज निर्माणको कार्य एक हप्ता अघिबाट सुरु भइसकेको छ र अहिले केही दिनमा यो पहिलो बेली ब्रिज हामी देखाउँदैछौँ यो आयोजनाको। यो निर्माण कार्य अब अन्तिम चरणमा पुगिसकेको छ र केही दिनभित्रै यो बेली ब्रिज सञ्चालनमा आउनेछ। आपका परिचय दीजिए, कौन निर्माण कंपनी से काम हो रहा है, कितना दिन से काम हो रहा है, ये जानकारी कराइए।
ये काम हो रहा है 9 तारीख से, इस अगले महीने का 9 तारीख से काम हो रहा है। काम अभी और 4 दिन लगेगा, 4 दिन के बाद ये काम खत्म हो जाएगा।
ये निर्माण का जिम्मा किसने पाया है?
ये निर्माण का जिम्मा पाया है वो कंपनी का नाम क्या है, रामा इंजीनियर, इंडिया का है, कलकत्ता का है।
इंडिया का।
ये रामा इंजीनियर है उसका।
कितना दिन से ये काम हो रहा है?
ये काम हो रहा है आज हो गया 23 दिन कैसा हुआ,
और 4 दिन के बाद ये पहला पुल निर्माण कार्य अंतिम होगा।
तो अंतिम हो जाएगा।
ये आयोजना पर अपना कितना पुल बन रहा है?
ये पुल बन रहा है, यहाँ डबल है और आगे है तीन चार पुल है, तो अभी बारिश के बाद वो चालू होगा। बारिश के।
कितना मजदूर लोग यहाँ खटाए इस निर्माण कार्य के अगाडि बढ़ाने के लिए?
20 आदमी।
दिन रात काम कर रहे हैं?
नहीं, 12 घंटा।
दर्शकवृन्द नमस्ते। पुनः हामीले अस्तिको हप्ता चाहिँ तपाईँहरूलाई चाहिँ यो ट्र्याक खोलिरहेको अवस्थामा देखाइरहेको थियौँ। अब अहिले पनि पुनः यो ट्र्याक चाहिँ निर्माण कार्य धमाधम भइरहेछ। नेपाली सेनाले यो काम चाहिँ जिम्मा लिए अनुसार चाहिँ नेपालीहरूमा ठुलो आश जागेको छ। हजुर,